नर्स, बायोमेडिकल टेक्निसियन जसले चाहिँ सानो उपकरणहरू बनाउने र एनेस्थेसिया एसिस्टेन्ट भन्ने चाहिँ स्टाफहरूको लागि सम्पूर्ण तलबसहित र केही भौतिक चाहिँ उहाँहरू चाहिँ उहाँहरूले सहयोग गरिराख्नु भएको थियो र उहाँहरूले चाहिँ केही दिन अगाडि आएर अब हामी आगामी वर्षदेखि यो चाहिँ तपाईँ यो अर्घाखाँची अस्पतालबाट फेड आउट भएर जाँदै हुनुहुन्छ। उहाँहरू चाहिँ यहाँबाट बिदाई पनि भइसक्नु भएको छ। यो हामीले गऱ्यौँ। माननीयज्यूलाई पनि मैले, मुख्यमन्त्रीज्यूलाई पनि मैले भनेको थिएँ, यहाँले चाहिँ यसलाई चाहिँ अलिकति केही पहल गरिदिनु होला भन्ने कुराहरू आएको थियो, तर विभिन्न कारणले गर्दाखेरि उहाँहरू अरू जिल्लातिर जानुभयो, यहाँ चाहिँ छैन, आगामी वर्षदेखि हुँदैन। त्यसको लागि हामीलाई केही मेन पावरहरूको चाहिँ जरुरत हुन्छ र सिएमई कार्यक्रमहरू हामीले अस्पतालमा सञ्चालन गर्दा आफ्नो फोटोहरू हुन्। यो संस्थाबाट चाहिँ केही उसको सहयोगको यो पानी खानेपानीको लागि सहयोग गरेको केही फोटोहरू छ र यो स्वास्थ्य मन्त्री आउँदाखेरि उहाँले अब प्रदेशको स्वास्थ्य मन्त्री उहाँले चाहिँ अपलोड गर्दाखेरि केही फोटोहरू चाहिँ मैले देखाउन चाहेँ। यति नै होला सायद। हुन्छ, हस्, सम्पूर्णमा धन्यवाद। दुई तिनवटा कुराहरूलाई चाहिँ यहाँहरूले चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ र त्यो गऱ्यौँ भने चाहिँ विशेषज्ञ चिकित्सकहरू ल्याउन सक्छौँ र अरू केही गर्न सक्यौँ भने चाहिँ आगामी दिनमा अझै उत्कृष्ट चाहिँ सेवाहरू अस्पतालबाट प्रदान गर्न सक्छौँ भन्ने कुराहरू राख्दै आफ्नो प्रेजेन्टेसन अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद। अब प्रस्तुतिकरणको लागि स्वास्थ्य कार्यालयलाई अनुरोध गर्दछु र स्वास्थ्य कार्यालय
स्वास्थ्य नायक अरूलाई भन्नु।
स्वास्थ्यको उपस्थिति आउँदै हुनुहुन्छ नि, आउनुहोस् आउनुहोस्। तयारी अवस्थामा रहन भेटनरी अवस्था अस्पताललाई अनुरोध गर्दै भू तथा जलाधार व्यवस्थापन कार्यालय पनि तयारी अवस्थामा रहनुहोला। त्यसपछि सामाजिक विकास डिभिजन कार्यालय कपिलवस्तु पनि तयारी अवस्थामा रहनुहोला।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूको म स्वास्थ्य कार्यालय प्रमुखको तर्फबाट प्रस्तुतिकरण गर्न चाहन्छु र हामीलाई फर्मेटमा दिए बमोजिम चाहिँ हामी गत वर्षको हेर्दाखेरि करिब 91% सशर्त र निशर्तको दुई किसिमको प्रकृतिको बजेट हुने भएको हिसाबले हामीले गत वर्ष राम्रै प्रस्तुतिकरण के अरे खर्च गरेका थियौँ र गत वर्षको अनि इनोभेटिभको कुराहरू गर्ने हो भने हामीले जिल्लालाई पूर्ण खोप निरन्तरता गरेका थियौँ। त्यस्तै गरेर CHIS apps मार्फत चाहिँ एक सय के अरे हामी करिब 43,000 घरदेखि पुगेर चाहिँ बालबालिकाहरूको पोषणको अवस्थाहरूको लेखाजोखा गरेका थियौँ र गत वर्ष गरेका अन्य हिसाबले चाहिँ हामी कुपोषित बालबालिकाको खोज पडताल कार्यक्रमहरू सम्पन्न गरेका थियौँ भने लगायत विभिन्न कामहरूमा हामी गत वर्ष जिल्लालाई हेर्ने हो भने प्रदेशमा चाहिँ 8औं स्थानमा थियो, हामी 6औं स्थानमा गत वर्ष पुर्याएका थियौँ सूचाङ्कको हिसाबले। र यस वर्ष चाहिँ हेर्दाखेरि हामीसित कार्यक्रम बजेटहरू विभिन्न क्षेत्रमा आएको हुन्छ, जस्तो चाहिँ परिवार कल्याण हुन्छ, सङ्घीय सशर्त र प्रदेश सरकारको हिसाबले हामी कहाँ हेर्ने हो भने अहिले कार्यक्रमहरू अलिकति साउन भदौमा त्यति लयमा अगाडि नबढे पनि हामीले अहिले कार्यक्रमलाई अगाडि बढाएका छौँ। धेरै भौतिक प्रगति त अगाडि नै गएको छ। हामी करिब चाहिँ 70%को सेरोफेरोमा भौतिक प्रगति गरेका छौँ र सबै EFT गर्ने भएको हिसाबले भुक्तानीको प्रक्रियाहरूमा छन् धेरै कार्यक्रमहरू र केही हुन नसकेका कार्यक्रमहरू हेर्ने हो भने हामी कहाँ यस वर्ष पनि पूर्ण खोप कार्यक्रमहरूलाई फेरि भर्खरै मात्रै वडा वडामा सुरुवात भएको छ, त्यो कामलाई अगाडि बढाउनु बाँकी छ। र त्यस्तै गरेर महिला स्वास्थ्य स्वयंसेविकाहरूको सम्मानजनक विदाईको बजेटहरू प्राप्त छ, त्यो चाहिँ सम्पन्न गर्नु बाँकी छ। र केही अन्य गतिविधि बाहेक हामी सबै कार्यक्रमका जस्तो हामी कहाँ चाहिँ नर्सिङ सुरक्षा महाशाखाको कार्यक्रम हुन्छ, त्यस्तै गरेर उपचारात्मक सेवा महाशाखाको कार्यक्रम हुन्छ, विभिन्न महाशाखा अन्तर्गत कार्यक्रमहरूलाई हामीले निरन्तरता दिएर कामहरू अगाडि बढाएका छौँ। र मलाई आशा छ यो आर्थिक वर्षमा हामीलाई लक्षित गरेको कार्यक्रमहरू जहाँसम्म सम्पन्न गर्न सक्नेछौँ भन्ने कुराहरू राख्दै स्वास्थ्य कार्यालयले अब स्वास्थ्य स्थानीय तहको 6वटा स्थानीय निकायसँग आदरणीय मेयर साहबहरू, त्यस्तै गरेर त्यहाँको जनप्रतिनिधिहरूसित, स्वास्थ्य शाखा प्रमुखहरूसित समन्वय गरेर हामीले कामहरू गरिरहेका छौँ र तोकिएको लक्षित कामहरू समयमै सम्पन्न गर्नेछ। र दरबन्दीको हिसाबले हामी कहाँ एकजना लेखापालको दरबन्दी रिक्त छ र एकजना हेवा स्वच्छताको दरबन्दी रिक्त छ, बाँकी सबै दरबन्दी पुगेको छ। र हामीले कार्यक्रम र केही जनस्वास्थ्य क्षेत्रको हिसाबले एमपिएसहरू छात्रवृत्ति करारहरू पनि हामी कहाँ आएको भएर सहज चाहिँ भएको छ र हामीले यसरी चाहिँ यस जिल्लालाई अझै राम्रो सम्पादन गरेर यस वर्ष चाहिँ सकेसम्म टप 3 भित्र चाहिँ अर्घाखाँची जिल्लालाई यस वर्ष पुर्याउने लक्ष्यका साथ मैले काम गर्ने कुरा यहाँलाई जानकारी गराउँदै मेरो आफ्नो प्रस्तुतिकरण गर्छु। धन्यवाद, नमस्कार।
प्रस्तुतिकरणको लागि स्वास्थ्य कार्यालयलाई धन्यवाद। यसै गरी प्रस्तुतिकरण गर्दै रहन भेटनरी अस्पताललाई म हार्दिक अनुरोध गर्दछु र तयारी अवस्थामा रहन भू तथा जलाधार व्यवस्थापन कार्यालय, त्यसपछि सामाजिक विकास डिभिजन कार्यालय कपिलवस्तुलाई पनि अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस प्रगति समीक्षा गोष्ठीका अध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू तथा यस हलमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई म भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र अर्घाखाँचीको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। यसलाई परेन यो हाम्रो, यसमा थोरै मैले के राख्न चाहेँ भन्दाखेरि हाम्रो पशुपन्छी तथा मत्स्यतर्फको सेवा प्रवाह अवस्थामा मैले त्यो रातो लागेकोलाई मात्रै हाइलाइट गर्न चाहन्छु। कृषि पशु सेवा प्राविधिक र कृषि घरधुरीको अनुपात हेर्दा एकजना प्राविधिकले 1000 घरधुरीलाई सेवा पुर्याउनु पर्ने अवस्था रहेछ र हाम्रो अपेक्षा जुन छ किसानहरूको यो दिनानुदिन बढ्दै गएको र हाम्रो बजेट चाहिँ खुम्चिँदै गइरहेको अवस्थामा हामीसँग एउटा परिवारलाई 871 रुपियाँ मात्रै पर्दो रहेछ हाम्रो विनियोजित बजेटले भाग लाउँदा, र त्यसमा पनि यो फेरि हाम्रो तलब भत्ता लगायत पनि यसैमा जोडिरहेछ। अब किसानको हातमा प्रति परिवार 400 भन्दा बढी चाहिँ नपुग्ने अवस्था छ। यो चाहिँ बजेट विनियोजनको एउटा चित्र मैले देखाउन चाहेँ। र 81-82 को प्रगति सारांश हेर्दा हामीसँग वार्षिक बजेट 3 करोड 54 लाख थियो, जसमा हामीले 3 करोड जति खर्च गऱ्यौँ र वित्तीय प्रगति 82.38% भएको थियो र भारित प्रगति 84% गएको आर्थिक वर्षमा थियो। अब यो यस्तातिर जान नपर्ला, गएको आर्थिक वर्षको कार्यक्रमहरू सिधै नेक्स्टमा जाउँ। अब 82-83 को अहिलेसम्मको प्रगति अवस्था देख्दा हाम्रो वार्षिक बजेट 4 करोड 10 लाखमा हामीले तेस्रो त्रैमासिकसम्मको बजेटलाई हेर्दा 55.5% वित्तीय प्रगति पुरा गरेको र वार्षिक बजेटको तुलनामा 33.89% प्रगति भएको छ। धेरै कार्यक्रमहरू सञ्चालनमा छन्, भइसकेका छन्, तर भुक्तानी प्रक्रियामा रहिरहेको हुनाले अलिकति भुक्तानी कम देखिएको छ। हामीले पुँजीगततर्फ गरेका केही कामहरूको यो चित्रबाट पनि देखिन्छ, ट्रस निर्माणदेखि लगायत पर्खाल निर्माणहरू, त्यस्तै गरेर चालु कार्यक्रमहरूमा पनि अगाडिमा जाउँछ, त्योभन्दा अघिल्लोमा होइन, अघिल्लो अझ अघिल्लो चालु कार्यक्रमतर्फ पनि विभिन्न कार्यक्रमहरू हामीले गरिरहेका छौँ। लक्ष्य अनुसारको सबै प्रगतिहरू छ, यो वाचन गरिराख्न नपर्ला जस्तो लाग्छ। अर्कोमा जाउँछ। यो एउटा हामीले गाडी खरिद पनि गरेको छौँ, यो चाहिँ दुध ढुवानीको लागि, यो पाणिनी गाउँपालिकाको लागि यो खरिद भइसकेको छ। अब हस्तान्तरण गर्न एउटा बाँकी छ र यसको पनि भुक्तानी गर्न बाँकी नै रहेको छ। त्यसै गरेर हाम्रो यो थुनेलो रोग नियन्त्रण कार्यक्रम भन्ने चाहिँ गरेका छौँ, यो विज्ञ सहितको एउटा फार्म भिजिटहरू छ। अब यो उपलब्धिमा अलिकति थोरै म भन्न चाहेँ, हामीले जे जति काम गरेका छौँ त्यसले उपलब्धि कस्तो देखिएको छ भन्दाखेरि हामी डोर टु डोर भन्ने किसानको घर घरमा गएर बाँझोपन भएका पशुहरूको उपचार गर्ने गर्छौँ, जसमा हामीसँग दुईटा लक्ष्य छ। अहिले यो सम्म एउटा लक्ष्य पुरा भयो, 63वटा पशुको उपचार गर्दा 75% पशुहरू त्यो बाँझो पशुहरू चाहिँ फेरि तिनीहरूले प्रगति भनौँ, तिनीहरूको सुधार भएको चाहिँ देखिन्छ। त्यसै गरेर हामीले यो पशु स्वास्थ्य शिविरमा अब सिधै मैले 157वटा घर परिवारमा यो सेवा गयो दुईटा शिविर गर्दा र 2540 पशुहरू चाहिँ यसमाबाट हामीले उपचार चाहिँ गरियो। त्यसै गरेर कृत्रिम गर्भाधान नस्ल सुधारको लागि हामीले कृत्रिम गर्भाधान गर्छौँ, जसमा 8308वटा पशुहरूमा गाई र भैँसीमा यो कृत्रिम गर्भाधान गरियो। बाख्रामा चाहिँ कृत्रिम गर्भाधान भएको देखिँदैन, त्यसकारण बाख्राको लागि हामीले उन्नत नस्लको बोकै खरिद गरेर वितरण गर्नुपर्छ भन्ने चाहिँ लागेको छ आगामी आर्थिक वर्षको कार्यक्रममा। अब यो खोपमा हामीले विभिन्न खोपहरू 65,000 खोप लगाइसकिएको छ, जसमा एफएमडी भन्छौँ अथवा खोरेत भन्छौँ, त्यस खोप चाहिँ मेन हामीले 62,000 जति त्यो खोप हो र हामीले यस जिल्लालाई खोरेत मुक्त गर्ने अभियानमा पनि हामी लागेका छौँ। यसरी यो कार्यक्रमहरू भ्याक्सिनेसन कार्यक्रमहरूको उपलब्धि यस प्रकार रहेको छ। अब यो सञ्चालनमा रहिरहेका कार्यक्रमहरू यिनीहरू छन्, जुन चाहिँ भुक्तानी नभइसकेका तर काम चलिरहेको अवस्थामा छ। अब नहुने र अब हुन नसक्ने कार्यक्रम चाहिँ यो तिनवटा छ। यो अब मालारानीको प्रमुखज्यू पनि यहाँ हुनुहुन्छ, उहाँले पनि विशेष जिज्ञासा राखिराख्नु भएको। बाख्राको स्रोत केन्द्रको लागि जग्गा खरिद भनेर हामीसँग बजेट आयो। त्यो जग्गा खरिद गर्नुभन्दा अगाडि एउटा चाहिँ अध्ययनले के देखायो भन्दाखेरि त्यो जग्गा त्यहाँ स्रोत केन्द्र बनाउनलाई 400 रोपनी थप चरण क्षेत्र चाहिन्छ भनेर त्यो प्रतिवेदनले दियो। त्यो चरण क्षेत्र कहाँ पर्दो रहेछ भन्दाखेरि त्यसले निजी केही खरिद गर्ने, बाँकी वन क्षेत्रलाई पनि त्यो चरण क्षेत्रमा राख्ने भनेर उसले त्यो प्रतिवेदन दिइसकेपछि हामीले वनको अब कानुन हेऱ्यौँ। वनको कानुन हेर्दा वनको सर सायद यहाँ हुनुहुन्छ अथवा हुनुहुन्न। वनको कानुन हेर्दाखेरि कुनै पनि वनको 1 हेक्टरभन्दा बढी जग्गा यदि प्रयोग गर्ने हो भने त्यहाँ चाहिँ नि EIA गर्न पर्दो रहेछ त्यो अध्ययन। र त्यो EIA गर्नलाई करिब 1 वर्षको त्यो लामो प्रक्रिया रहेछ। र त्यो EIA सकारात्मक नतिजा आइसकेपछि हामीले फेरि प्रदेश सरकार मार्फत केन्द्रीय सरकारको क्याबिनेटबाट त्यो जग्गा, त्यो वन क्षेत्र प्रयोग गर्ने अनुमति पाउनुपर्छ। त्यो अनुमति पाइसकेपछि बल्ल हामी जग्गा खरिद गर्न सक्छौँ। त्यसकारण त्यो नै हामीसँग कार्यक्रम EIA भन्ने गर्ने कार्यक्रम नभएको र समय पनि नभएको हुनाले र मैले यो छेउमा राखेको फेरि हाम्रो विज्ञ केन्द्रले गरेन भन्ने नपर्ला, त्यहाँ मन्त्रालयसँग बारम्बार मैले यो विषयमा समन्वय र पत्राचारहरू चाहिँ गरि नै रहेको अवस्था छ। त्यसकारण अर्को वर्ष चाहिँ यो EIA कार्यक्रम राख्न अनुरोध पनि गरिएको छ र हामीले प्रस्ताव पनि गर्छौँ र त्यसलाई समयमै सुरु गर्न सकियो भने अर्को वर्ष हामी जग्गा खरिद गर्न सक्ने अवस्था बन्छ। अर्को सहकारीको लागि यो दुग्ध सहकारीलाई सहयोग गर्ने एउटा कार्यक्रम थियो, त्यसमा प्रस्ताव नै परेन। र त्यस्तै गरेर माछा पालनको लागि प्लास्टिक पोखरी निर्माण, यसमा पनि धेरै हामीले पटक पटक सूचना निकाल्दा पनि यो प्रस्ताव आएन। र यसमा कारण चाहिँ के छ भन्दाखेरि यो कार्यविधिमा समस्या देखियो। त्यो कार्यविधिले गर्दा, त्यो जटिलताले गर्दा प्रस्ताव नआएको हुनाले मन्त्रालयमा हामीले फेरि यो कार्यविधिमा सुधार गर्नुपर्छ भनेर चाहिँ हामीले भनिसकेका छौँ। र हाम्रो बेरोजी 26 लाख जति छ, यसलाई चाहिँ हामीले नियमित गर्ने बेरोजी भएको हुनाले अधिकांश यसमा प्रक्रियामै छ, तर यसको अन्तिम नतिजा आइसकेको अवस्था छैन। अब विभिन्न समस्याहरू हामी सबैलाई थाहा छ, म लामो समय पनि यहाँ दिन चाहन्न, 5 मिनट दिनुभएको छ। अब विभिन्न समस्याहरूमा हाम्रो चाहिँ विशेष गरी अब फिल्डमा जाँदाखेरि युवाहरू देखिँदैन, कोही पनि त्यो पुस्तान्तरण चाहिँ भएन। राम्रोभन्दा राम्रो पनि फार्ममा पनि उहाँका बच्चाहरू चाहिँ त्यही पेसालाई नगाल्ने, त्यो चाहिँ एउटा ठुलो चुनौतीको रूपमा देखिएको छ। यो हाम्रो कार्यालयले मात्रै गरेर सम्भव पनि नहोला, यसमा सबैको सहयोग चाहिँ साथ चाहिन्छ। अर्को यहाँ चाहिँ सामुदायिक कुकुरको आक्रमण एकदमै बढिरहेको, या मर्निङ वाक पनि गर्न सकिएन भन्ने कुराहरू पनि बेला बेलामा हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूले पनि भन्नुभएको छ। यसको चाहिँ नि म थुप्रै अध्ययन गर्दा यसको समाधान भनेको त्यही बन्ध्याकरण र खोप, अर्को चाहिँ नि मानवीय व्यवहारमा सुधार। हामीले तिनवटा कुरा गर्नुपर्छ। अब बन्ध्याकरण हामीले कार्यक्रम यहाँको मैले नगरपालिकाको प्रमुखज्यूसँग पनि कुरा गरेँ, उहाँले चाहिँ नि यस्तो ठाउँमा जानुहोस् जहाँ चाहिँ यो कार्यक्रम छैन भनेको हुनाले हामीले पाणिनीमा छिटै यो कार्यक्रम गर्दैछौँ बन्ध्याकरणको। र यो प्रत्येक पालिका प्रमुखज्यूहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, उहाँहरूलाई मैले गरेको पनि छु पर्सनली, यस्ता कार्यक्रम हरेक पालिकाले पनि आफ्नो आगामी आर्थिक वर्षको कार्यक्रममा राख्नु पर्ला भनेर। अब साझा प्रयासमा विशेष गरी हाम्रो यो जिल्लालाई खोप मुक्त, के अरे खोप लगाएर यो के अरे एफएमडी मुक्त, खोरेत मुक्त जिल्ला घोषणा गर्ने भनिएको छ। र अलिकति नमिठो अनुभव कस्तो छ भन्दाखेरि कुनै पनि प्रदेशको कार्यक्रम स्थानीय तहमा जाँदा त्यो प्रदेशको कार्यक्रम हो भनेर थोरै मैले अब कुनै एउटा पालिकाको नाम लिन चाहन्न, यो प्रदेशको प्रदेशले गर्छ भन्ने कुरा गर्ने, त्यसरी चाहिँ नि हामी यो अभियानलाई पुरा गर्न सक्दैनौँ। हामी किसान चाहे स्थानीय तहको पनि त्यही किसान हो, प्रदेशको पनि हो, सङ्घ पनि हो। त्यसकारण हामी सबैले मिलेर यसमा सहकार्य गरौँ भन्ने कुरा पनि मैले यहाँ अनुरोध गर्न चाहन्छु। जाउँ अरू। अब यसमा विभिन्न सम्भावना अवसरहरूमध्ये मैले हाइलाइट गरेको एउटा मासु प्रवर्धनको लागि भैँसी पालन, पाडापाडी पालन विशेष गरी ठुलो अवसर देखिन्छ। यहाँ केही हामीसँग चाइना एक्सपोर्ट गर्न सक्छौँ यदि मासु उपलब्ध भएको खण्डमा भनेर आइ पनि राख्नु भएको छ। हामीले कतिपय व्यवसायीलाई उहाँहरूसँग समन्वय पनि गराइदिइरहेका छौँ। त्यसकारण यो फोरममा मैले यो कुरा पनि सेयर गर्न चाहेँ। त्यस्ता कोही पाडापाडी पालेर मासुलाई निर्यात गर्ने गरी कोही सोच बनाउनुहुन्छ भने त्यस्ता व्यक्तिहरूलाई हामीसँग सम्पर्क गराइदिनुहोस्, हामी पनि सम्बन्धित त्यो त्यसको चाहिँ बाइब्याक ग्यारेन्टी गर्ने भन्नुभएको छ, उहाँहरूसँग भेटघाट गराइदिने, समन्वय गराइदिने काम पनि गर्छौँ। एउटा हामीले कार्यक्रम गऱ्यौँ, अब प्रमुखज्यू, समन्वय प्रमुखज्यू पनि हुनुहुन्थ्यो। यो कार्यक्रममा छवैवटा पालिकाका छवैवटा प्रमुखज्यूहरू र समन्वय प्रमुखज्यू सबैजना 4 घन्टा 5 घन्टा पुरै बसेर एक्सर्साइज गरेर यो कार्यक्रम योजना बनेको छ। अब योजनाको विस्तृत अब यहाँ विवरण राख्न पनि सम्भव भएन र कुल हामीसँग पशु विकासतर्फ 76 करोडको माग आएको छ र कृषि विकासतर्फ 2 अरब 60 करोडको माग चाहिँ आएको छ। तर हाम्रो प्रदेश सरकारको पशु पन्छीतर्फको यो प्रदेशभरिकै बजेट करिब करिब 1.5 अर्ब जति मात्रै हुन्छ। त्यही पनि अब यसभित्र अब सबै सम्बोधन नभए तापनि मेरो अथवा हाम्रो इच्छा के हो भन्दाखेरि जे जति कुरालाई प्राथमिकता गरिएको छ यो पालिकाबाट त्यहीभित्र रहेर कार्यक्रम आओस् भन्ने हाम्रो माग छ। त्यही अनुसारले हामीले रिपोर्ट पनि मन्त्रालयमा पठाएका छौँ र विभिन्न हामीले गरेका कार्यक्रमहरूको झलकहरू छन्। अब यसलाई
यो अघिल्लो स्लाइड अलिकति इलाबोरेट गर्नु, अघिल्लो यो यहाँ जिल्लामा भएको थियो चाहिँ
हजुर हजुर यो सबै स्थानीय तहसँग वडा अध्यक्षज्यूहरू
कृषि र पशु क्षेत्रको विकासलाई के गर्नुपर्छ भन्ने विषयमा
भनेको छलफल भयो र कार्यक्रम पनि हामीले त्यो रिपोर्ट पनि पठाइदियौँ के के माग आएको छ भनेर, र यसरी चाहिँ हामीले यो कार्यक्रम गरेका छौँ। अर्कोमा जान्छ, अर्कोमा जान्छ, नेक्स्ट, यो पनि अर्को अर्को अर्को, यसरी हामी एकछिन हरेक पालिकामा गएर हामीले यो समन्वय गर्नलाई खोपको लागि हरेक पालिकामा हामी पुगेका छौँ। सिद्धगङ्गामा पनि गयौँ, अर्कोमा जाउँ, नेक्स्ट पाणिनीमा गयौँ, यो सन्धि खर्कको हो, भूमिका स्थानको हो, यो सबै ठाउँमा गएर हामीले खोपलाई कार्यक्रमलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर हामी चाहिँ कार्यालय परिवार लागि परेको छ र अधिकांश ठाउँबाट हामीलाई सहयोग पनि प्राप्त भएको छ।
चिन्ह भएको रहेछ।
हस्, हाम्रो वेबसाइट लगायत यो जानकारीहरू दिँदै नेक्स्टमा जाउँ। केही सल्लाह सुझावको अपेक्षासहित मैले आफ्नो प्रस्तुति अन्त्य गर्छु। समय अलिक बढी नै लिएँ, 5 मिनट।
प्रस्तुतिकरणको लागि भेटनेरी अस्पताललाई धन्यवाद। त्यसै गरी प्रस्तुतिकरण गरिदिनु हुन भू तथा जलाधार व्यवस्थापन कार्यालयलाई हार्दिक अनुरोध गर्दछु र तयारी अवस्थामा रहन सामाजिक विकास डिभिजन कार्यालय कपिलवस्तु र त्यसपछि सालचण्डी चण्डीखर्क ढोरपाटन सडकलाई पनि तयारी अवस्थामा रहन अनुरोध।
यस कार्यक्रमका अध्यक्ष महोदय माननीय हरिप्रसाद भूषालज्यू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो नमस्कारसँगै समीक्षा कार्यक्रममा स्वागत गर्न चाहेँ। यो कार्यालयको परिचय गर्दा भू तथा जलाधार व्यवस्थापन कार्यालय 2078 सालको मन्त्री स्तरको निर्णयपछि कार्यालय स्थापना भएको थियो यहाँ र हाल कार्यालयको दरबन्दीको अवस्थामा टोटल 10 जनामा 3 जना रिक्त छ र लेखा चाहिँ पोलिलिकाबाट हेरिराख्नु भएको छ। अनि इन्जिनियर एकजना हामीले करारमा राखेका छौँ अनि एकजना चाहिँ सब इन्जिनियर चाहिँ पाल्पा दरबन्दी भएर पाल्पा पनि हेर्ने अनि यहाँ पनि हेर्ने गर्ने दुईजना प्राविधिक हुनुहुन्छ। अनि त्यसरी दुईजना प्राविधिक गरेर छ। अहिले गत वर्षको आर्थिक अवस्थाको कुरा गर्दा, प्रगतिको कुरा गर्दा दुईवटा कार्यक्रम थिए। भू तथा जलाधार संरक्षण कार्यक्रममा वित्तीय 77.75% प्रगति भएको थियो भने भौतिक 95% र जलाधार संरक्षण तथा सिमसार व्यवस्थापन कार्यक्रममा वित्तीय 80% प्रगति भएको थियो भने भौतिक 99% प्रगति भएको थियो। र गत आर्थिक वर्ष 81-82 मा सम्पत्ति उपलब्धिहरूमा तटबन्धन 802 मिटर निर्माण गरिएको थियो, चेक ड्याम 19वटा, नयाँ पोखरी निर्माण 8वटा, पोखरी मर्मत संरक्षण एवं सुधार 59वटा, ठक्कर निर्माण 4वटा, टेवा पर्खाल निर्माण 810वटा 10 मिटर, रिचार्ज पोखरी निर्माण 2वटा, बिरुवा वितरण 24वटा, 2400वटा, अनि पानी टङ्की निर्माण 4वटा, पार्क सुन्दरीकरण एवं संरक्षण 4वटा, पानी मुहान संरक्षण 2वटा, सिँचाइ कुलो निर्माण 293 मिटर र पदमार्ग निर्माण 187 मिटर गरिएको थियो। पूर्ण सम्पन्न 130वटा कार्यक्रम थियो भने 3वटा कार्यक्रम हुन नसकेर समर्पण गरिएको थियो। र यो गत वर्षका आर्थिक वर्षमा निर्माण गरिएका संरचनाहरू भए। र यो वर्षमा हाम्रो कुल बजेट चालु पुँजीगत गरेर 10 करोड 50 हजार रहेको छ। त्योमध्ये हालसम्म चाहिँ तपाईँको 1 करोड 97 लाख रुपियाँ खर्च भएको छ। र समग्र प्रगति कुरा गर्दाखेरि अहिलेसम्म वित्तीय प्रगति 22.61 छ। अनि हाम्रो यो जिल्लाबाट हाम्रो कार्यालयबाट कार्यक्षेत्र रहेको चाहिँ गुल्मी, अर्घाखाँची, कपिलवस्तु, तर भौतिक पर्सेन्ट प्रगति चाहिँ 52% छ। कतिको चाहिँ भुक्तानी गर्ने क्रममा छ, कतिको चाहिँ अफिसमा काम भएर यो महिना काम सकिने होला छ। ल यो सबै अब हालसम्म चाहिँ सबै योजनाको सम्झौता गरी फिल्डमा काम सञ्चालन भइरहेको अवस्था छ। त्यो मध्ये 3वटा कार्ययोजना चाहिँ कार्यक्रमहरू दोहोरो परेको भएर चाहिँ त्यसलाई चाहिँ समर्पण गरिएको छ र 3वटा कार्यक्रम चाहिँ संशोधन गर्नुपर्ने भएको मन्त्रालय पठाइएको छ, तर त्यो संशोधन भएर आएको छैन र आउने जस्तो नभएकोले यो 6वटा कार्यक्रम चाहिँ नहुने जस्तो देखिएको छ। अनि यति 30वटा योजनाको कार्य सम्पन्न भएछ। यो चाहिँ हामी टेन्डर मार्फत यतिवटा एनसिबी अनि यतिवटा चाहिँ एसक्यू मार्फत टेन्डर प्रक्रियामा गएर अगाडि बढाएको छौँ। र समर्पण भनेको काम नहुने भनेर सरेन्डर गरेको त्यो दोहोरो परेको भएर एउटै नामका दुईवटा योजना एउटै बजेटको परेको भएर त्यो योजनाहरू चाहिँ एक ठाउँमा हामी समर्पण गर्ने त्यसलाई चाहिँ।
हात ठाडो गरायो, हात ठाडो गरायो।
र हालसम्म अर्घाखाँचीको बारेमा विवरण गर्दाखेरि आकस्मिक विपद व्यवस्थापनबाट हामीले 262 थान तारजाली खरिद गरेका थियौँ। त्योमध्ये हालसम्म चाहिँ 78 थान तारजाली वितरण गरिएको छ। र अर्घाखाँची बेसमा टोटल यो आर्थिक वर्षमा 27वटा योजनामा 25वटा सबै दुईवटा हामीले एउटा सरेन्डर गऱ्यौँ, एउटा संशोधनलाई पठायौँ। अब त्यो संशोधन गर्ने पनि आउँदैन, त्यो दुईवटा चाहिँ सरेन्डर भएर जान्छ। 25वटा योजनाको सम्झौता भइसकेको छ र सम्पन्न चाहिँ हालसम्म चाहिँ तपाईँको 11वटा सम्पन्न भयो र बाँकी चाहिँ सबै योजनाहरू चाहिँ यो महिनाको लास्टसम्म सम्पन्न हुनेछन् र भुक्तानी गर्दा जेठको 10 गतेसम्म बढीमा भुक्तानी गरेर अर्घाखाँचीको काम चाहिँ हामीले पुरै सम्पन्न गर्नेछौँ। र खासमा यो अनुभव समस्याहरूमा चाहिँ कर्मचारीहरू चाहिँ इन्जिन सबैजना त सबैलाई पिपिएमको बारेमा जानकारी नहुँदाखेरि बेला बेलामा यो पिपिएमको तालिम भए चाहिँ कर्मचारीहरू एकदम अप टु डेट भयो भने हामीलाई चाहिँ अलिक सजिलो हुन्छ त्यो पिपिएमबाट तालिम। र अर्को यो कार्यक्रमहरू प्याकेजिङ गरेर आउँदा बडा कठिनाइ हुने। हाम्रो एउटा कार्यक्रम कस्तोसम्म छ भने रिसार्ज पोखरी निर्माण भनेर 3टा पालिकाको 9वटा वार्ड छ। अब त्यसको ठेक्का लाउँदा लाउँदै समस्या भयो। पछि मन्त्री स्तरको निर्णय गरेर त्यसलाई टुक्राइएर फेरि त्यो गर्दा पनि त्यो भएको छ। तर प्याकेजिङ गर्दाखेरि चाहिँ सकेसम्म लोकेसन मिल्ने गरी एउटै भूगोल पर्ने गरी गऱ्यो भने अलि सजिलो हुने।
के हो हामी आएर हामी नै आउनुपर्छ।
र टुक्रे योजना हुँदाखेरि चाहिँ मोबिलाइजेसन कस्ट पनि धेरै लाग्न जाने कि त्यो गर्दाखेरि उ भएको छ।
त्यस्तो भए हामी काटेर निकाल्थ्यौँ।
अनि तर जिल्लामा के छ भने कार्यक्रमको अधिकतम माग छ हाम्रोमा, फोनबाट आउँछ, लिखित रूपमा चाहिँ खासै आउनु भएको छैन यो वर्ष बजेट छैन भनेर, तर माग अधिकतम छ।
लाइभ हो।
हामी कहाँ बजेट विनियोजित भएको छैन, अब बजेट छैन भनौँ, सबै ठाउँ तोकेर आएको छ, खुल्ला पैसा आवश्यकता अनुसार गर्ने पैसा नभएको छ। त्यो भएर यो बारेमा मन्त्रालयमा छलफल भएको छ। आगामी वर्षमा चाहिँ त्यसलाई सम्बोधन गरिराख्ने भनेर श्रीमान सचिवज्यूले भन्नुभएको छ। त्यस्तै अब यो हाल काम गर्दाखेरि अर्घाखाँची थियो, हामीलाई त्यो समस्या परेको छैन हाम्रो कार्यालयलाई, तर अब गुल्मीतिर कपिलवस्तुतिर त यो मूल्य समायोजन भनेर कहीँ कहीँ ठाउँमा कामै अघि बढिरहेको छैन कि त्यो भन्दाखेरि अब अर्घाखाँचीको केसमा समस्या छैन। अब गुल्मी कपिलवस्तुमा अब त्यहाँ समाधानलाई हामीले छलफल गरिरहेको छौँ, केही न केही निकास निस्किएला। अनि यो चाहिँ हाल यो वर्ष हाल सम्पादित गरेका कामहरू चिसापानी पशु तटबन्ध यो सन्धि 2को यो कानाचोर पहिरो नियन्त्रण बायो इन्जिनियरिङ सिद्धगङ्गा 9 भूमिका स्थानको यो दधेको पहिरो भूमिका स्थान 9 अर्घाखाँची, यो चिन्ते 15 मूल संरक्षण तथा व्यवस्थापन भूमिका स्थान 9 अर्घाखाँची, अनि यो यस्तै आर्थिक पानी उसको केही कामहरू गरेका छौँ। ल अब मेरो प्रस्तुति यहीँ अन्त्य गर्दै केही सुझाव सल्लाह भए भन्नुहोला भन्दै मेरो प्रस्तुति यहीँ टुङ्ग्याएँ। हस्, नमस्कार।
प्रस्तुतिकरणको लागि धन्यवाद सरलाई। यो सम्बोधनलाई एकमुष्ट रूपमा गरिदिन पनि मैले सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गरेँ र समस्या, समाधानका उपाय र आगामी योजनालाई फोकस गरिदिनु होला। अरूभन्दा पनि समस्या, समाधानका उपाय र आगामी योजनालाई फोकस गरिदिन पुनः अनुरोध गर्दै सामाजिक विकास डिभिजन कार्यालय कपिलवस्तुलाई प्रस्तुतिकरणको लागि अनुरोध गरेँ र तयारी अवस्थामा रहन सालजन्डी चण्डीगढ ढोरपाटो सडक अनि शिवपुर सडक अनि क्रमशः सडक पूर्वाधार कार्यालयलाई पनि अनुरोध गरेँ।
नमस्कार। कार्यक्रमका अध्यक्ष एवं समन्वय प्रमुखज्यू र माननीय प्रतिनिधि सभा सदस्यज्यू लगायत सम्पूर्ण महानुभावहरूमा सामाजिक विकास डिभिजन कार्यालय तौलियाको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार। म थोरै यो पृष्ठभूमि बताउन गएँ। म यो कार्यालयमा करिब एक हप्ता मात्रै भयो हाजिर भएको। त्यसमध्ये पनि आउने बित्तिकै अर्घाखाँचीका प्रमुख जिल्ला अधिकारीज्यू, समन्वय प्रमुखज्यू लगायत भेटघाट गरौँ र यो क्षेत्रका कार्यक्रम अनुगमनका निम्ति म निस्केको थिएँ। यही फिल्डकै अवसरमा समन्वय प्रमुखज्यूले हाम्रो यो कार्यक्रम छ, उपस्थित भइदिनु पर्यो भन्नुभयो र हामी यही फिल्डकै अवस्थामा हामी जे जस्तो छ त्यही तयारीका साथमा आएका छौँ। म यहाँहरूलाई त्यो अनुरोध गर्दै हाम्रो।